के तपाईको खुट्टाको मसल अथवा आँखाको मसल फर्केको जस्तो भइरहेछ अथवा आँखाको मसल भ्यार्र गरेर हल्लिरहेछ जस्तो लाग्छ भने यो भिडियो तपाईलाई चाहिँ हुनसक्छ। आज मेरो क्लिनिकमा एकजना कपाल आउनु भएको थियो। उहाँहरू चाहिँ म्यारिड हुनुहुन्थ्यो अनि आइमा मान्छे चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो र उहाँको कम्प्लेन कस्तो थियो भन्दाखेरि राति राति सुत्दाखेरि मेरो वाइफको जहिले पनि खुट्टा फर्किरहेको छ, के गर्ने त भनेर सोध्नुभयो। अब यसको बारे मैले यो पेसेन्टलाई कसरी एडभाइस गरेँ यसको बारे मैले भिडियोको लास्टमा भन्न जाँदैछु। सो यो भिडियो लास्टमा हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। यो मसल फर्किने समस्या विश्वभरि नै एकदमै कमन हुने गर्दछ। यो तपाईँको एक्सपिरियन्समा पनि जस्तै तपाईँले कुनै फुटबल म्याच हेरिराख्नु भएको छ, अहिले हाम्रो वुमेन्स टिमले पनि एकदमै राम्रो प्रदर्शन गरिरहेछ, त्यहाँ सवित्रा भन्नेले पनि एकदमै राम्रो पर्फर्मेन्स गरेको छ, ऊ त अहिले फ्रान्समा गएर पनि खेलिरहेछ। सो फुटबल खेल्दा खेल्दा के हुन्छ मान्छेलाई भन्दाखेरि सडनली खुट्टा क्र्याम्प भइदिन्छ। खुट्टा क्र्याम्प भइसकेपछि एकदमै दुखेर उहाँले चाहिँ खुट्टा समातेर बसिराख्नुहुन्छ। उहाँको अरू टिममेट्सहरू आएर उहाँको जुन मसल फर्किरहेछ त्यसलाई चाहिँ ठिक पारिदिन्छ। अब यो जुन मसल फर्किने समस्या छ यो को को जोखिममा छन् त त्यसको बारे कुरा गरौँ है त। नम्बर वानमा एथलिट्सहरू। अहिले भर्खर मात्र मैले इक्जाम्पल दिएको यो तपाईँले अब फुटबलहरू हेरिराख्नु भएको छ, क्रिकेट हेर्नु भएको छ, टेनिस हेर्नु भएको छ, अरू कुनै स्पोर्ट्सहरू हेरिराख्नु भएको छ भने त्यहाँ पनि तपाईँले पक्का पनि देख्नुभयो होला मान्छेहरूको चाहिँ खुट्टाको मसलहरू क्र्याम्प भएर एकदमै दुख्यो भनेर चाहिँ फिल्डमै लडिराखेको हुन्छन्। सेकेन्डमा प्रेग्नेन्ट मान्छेहरूमा खुट्टा फर्किने समस्या एकदमै धेरै कमन हुन्छ। जस्तै अहिले भर्खर मात्र मैले जुन एउटा केस लिएर आएँ उहाँ पनि प्रेग्नेन्ट फिमेल हुनुहुन्थ्यो र उहाँको फ्रिक्वेन्टली मसल क्र्याम्प भइराख्ने समस्याहरू आइरहेछ भनेर मकाउनु भएको थियो। यो बाहेक यदि कसैको उमेर 65 वर्षभन्दा माथि छ अथवा कोही एकदमै मोटापनले उहाँलाई सताइरहेछ भने उहाँको पनि खुट्टा फर्किने चान्स अलिकति हाई हुने गर्दछ। र जब खुट्टा फर्किन्छ जो जसलाई समस्या परेको छ उनीहरूलाई थाहा हुन्छ कि कतिको दुख्छ भनेर। तपाईँको यो जुन मसल क्र्याम्प भनेको चाहिँ इन्भोलेन्टरी, तपाईँको कन्ट्रोलमा हुँदैन। यो इन्भोलेन्टरी मसल चाहिँ एकदमै स्पाजममा गइदिन्छ र स्पाजममा जाँदाखेरि तपाईँको खुट्टा पनि एकदमै प्यारालाइज भए जस्तो हुने, एकदमै दुख्ने, खुट्टा चलाउनै नसक्ने जस्तो समस्या हुन्छ। त्यसलाई चाहिँ हामीले केही मनुभर्सहरू गरेर बल्ल त्यसलाई चाहिँ निको पार्न चाहिँ सक्छौँ। अब यो मसल फर्किने कारण के के छन् त यसको बारे हामी कुरा गरौँ। नम्बर 1मा तपाईँले कुनै पनि स्पोर्ट अथवा कुनै पनि खालको गेमहरू खेल्नुभन्दा अगाडि सकेसम्म आफ्नो मसललाई चाहिँ स्ट्रेच गर्नुहोला। तपाईँले स्ट्रेचिङ नगरिकन तपाईँले डाइरेक्टली खेल्न थाल्नुभयो भने इभेन्चुली यो मसल क्र्याम्प हुन थाल्छ। सो यो प्रिभेन्ट गर्नलाई तपाईँले चाहिँ स्ट्रेचिङ गर्नुहोला। नम्बर 2मा यदि कसैले चाहिँ एकदमै भिगरस एक्सर्साइज गरिरहेछ जसको कारणले गर्दा उहाँको बडी एकदमै थकान स्टेटमा गइरहेछ अथवा फटिग स्टेटमा गइरहेछ, त्यस्तो कन्डिसनमा पनि मसलहरू चाहिँ फर्किन चाहिँ थाल्छ। नम्बर 3मा यदि कसैले लङ हाइकिङमा गइराख्नु भएको छ, एकदमै गर्मी एरियामा लङ हाइकिङ गरिराख्नु भएको छ भने उहाँको एक्सेसिभ स्वेटिङ हुन थाल्छ। स्वेटिङ हुन थालेपछि त्यसपछि उहाँको क्र्याम्प हुन थाल्छ। मेरै आफ्नै पनि एउटा इक्जाम्पल छ। म जब पुन हिलको लागि ट्रेकिङ गरिरहेको थिएँ, त्यसपछि ट्रेकिङ गर्दा गर्दा बाटो त्यस्तो स्टिप थिएन, त्यो अलिकति प्लेन खालकै बाटो थियो। अनि त्यति बेला कस्तो भने मेरो थाई मसल्सहरू, दुवै थाई मसल्स एकैचोटि क्र्याम्प भएको थियो र एकदमै नै पेनफुल थियो। त्यसपछि मेरो साथी आएर चाहिँ मलाई हेल्प गरेर यो थाई मसलको क्र्याम्पिङ जुन समस्या छ त्यसलाई कम गरिदिइसकेपछि बल्ल फेरि हामी हिँड्न सक्यौँ। नम्बर 4मा यदि तपाईँले कुनै एक्सर्साइज गरिराख्नु भएको छ तर तपाईँले आफूलाई चाहिँ हाइड्रेट गरिराख्नु भएको छैन, एकदमै डिहाइड्रेटेड स्टेटमा हुनुहुन्छ अथवा तपाईँको डायरिया भइरहेछ, तपाईँको बान्ता भइरहेछ, त्यस्तो कन्डिसनमा पनि के हुन्छ भन्दाखेरि तपाईँको शरीरमा पानीको मात्रा घट्दै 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 जान्छ। पानीको मात्रा मात्र नघटेर तपाईँको बडीबाट जुन इलेक्ट्रोलाइट्सहरू हुन्छ, जुन नुनहरू हुन्छ, जुन पानीसँग एसोसिएटेड हुन्छ, त्यसको मात्रा घट्दै गइसकेपछि त्यसपछि सडनली तपाईँको चाहिँ क्र्याम्प्सहरू हुने चाहिँ थाल्छ। सो अर्को कन्डिसन चाहिँ राति राति किन क्र्याम्प्स हुन्छ त? अगाडि जुन केस हामीले ल्यायौँ, यो कपाल जसको चाहिँ वाइफ प्रेग्नेन्ट हुनुहुन्थ्यो र उहाँको चाहिँ लेग क्र्याम्प्स हुन्थ्यो, उहाँको प्रोफेसन भनेको चाहिँ ब्याङ्कमा काम गर्ने थियो, तर चाहिँ ब्याङ्कको अगाडि होइन कि ब्याक अफिसमा काम गर्नुपर्ने चाहिँ थियो र दिनभरि बसिराख्नुपर्ने कन्डिसन रहेछ। सो जसले चाहिँ दिनभरि जसको काममा दिनभरि बसिराख्नुपर्ने हुन्छ अथवा कङ्क्रिटमा चाहिँ हिँडिराख्नुपर्ने जस्तो हुन्छ, राति राति चाहिँ लेग क्र्याम्प्सहरू हुने चान्स अलिकति हाई हुने गर्दछ। अब यो कन्डिसनलाई हामीले कसरी ट्रिटमेन्ट गर्ने त? केही घरेलु माध्यम त होला, डाइरेक्टली औषधि खानुभन्दा के गर्ने त हामीले भन्दाखेरि नम्बर 1मा जब तपाईँको चाहिँ मसल क्र्याम्प हुन्छ, मसल जब फर्किन्छ त्यति बेला तपाईँले जुन मसल फर्किया छ त्यो मसललाई चाहिँ स्ट्रेच गर्ने हो।
जस्तै जुन महिला मकहाँ आउनु भएको थियो, उहाँको चाहिँ राति राति लेग क्राम्प्सहरू भइरहेको थियो। सो मैले उहाँको हस्बेन्डलाई के भन्ने भन्दाखेरि उहाँको जुन यदि लेग क्राम्प्सहरू भइरहेको हो भने चाहिँ उहाँको पाइतालालाई तपाईँले स्ट्रेच गरिदिनु होला। त्यसपछि यो जुन क्राम्प भएको मसल त्यो बिस्तारै लुज हुँदै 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 आउँछ। आइसकेपछि त्यसपछि त्यो मसललाई चाहिँ बिस्तारै मसाज गरिदिनु। मसाज गरिसकेपछि यो क्राम्प हुने समस्या तुरुन्त घटि नै हाल्छ। नम्बर 2मा मैले पेसेन्टलाई के भने भन्दाखेरि तपाईँले चाहिँ बसिराख्ने मात्र काम नगर्नु होला, घरिघरि सिटबाट उभिएर स्ट्रेचिङ्सहरू गर्नु, जसको कारणले गर्दा तपाईँलाई जुन राति राति समस्या परिरहेछ, यो लेग क्राम्प हुने समस्या परिरहेछ, त्यो चाहिँ बिस्तारै कम हुँदै हुँदै जान्छ। नम्बर 3मा उहाँलाई चाहिँ अर्को के एडभाइस गरेँ भनेर भन्दाखेरि तपाईँले चाहिँ फ्रिक्वेन्टली पानी खाइराख्नु होला। फ्रिक्वेन्टली तपाईँले चाहिँ फ्रुट्सहरू, भेजिटेबल्सहरू बेसी खानु, जसमा चाहिँ इलेक्ट्रोलाइटको मात्रा पनि बेसी हुन्छ र पानी खाएर तपाईँले आफ्नो डिहाइड्रेटेड स्टेटलाई चाहिँ घटाउनुहुन्छ। डिहाइड्रेटेड स्टेट घटिसकेपछि र तपाईँको इलेक्ट्रोलाइट तपाईँको बडीमा अथवा नुनहरू तपाईँको बडीमा रिप्लेनिस भइसकेपछि त्यसपछि यो जुन समस्या आइरहेको छ यो बिस्तारै निर्मूल हुँदै हुँदै जान्छ। अर्को समस्या चाहिँ उहाँले जहाँ काम गर्नुहुन्थ्यो उहाँ चाहिँ जस्ताको मुनि काम गर्नुहुन्थ्यो। सो डाइरेक्ट हिट त्यो जस्तामा परेकोले त्यसपछि कोठा एकदमै तातो हुने रहेछ। कुलर्सहरू थियो, एसीहरू थियो, तैपनि एकदमै तातो हुने र उहाँको स्वेटिङहरू पनि एक्सेसिभ हुने रहेछ। सो तपाईँले सक्दो हट ह्युमिड इन्भाइरोमेन्टहरूलाई चाहिँ अभोइड गरिराख्नु होला। र लास्टली अगाडि भनेको जस्तै जसको चाहिँ ओबिस प्रब्लम छ, जसको चाहिँ मोटापनको समस्या छ, उहाँहरूमा क्राम्पिङको समस्या अलिकति बेसी हुन्छ। त्यसको कारणले गर्दा तपाईँले चाहिँ वेट लसतिर अलिकति ध्यान पुऱ्याउनु होला। वेट लस गर्न गाह्रो छ, यस डेफिनेटली गाह्रो छ, तर तपाईँले चाहिँ एप्रोप्रिएट खाना खाइराख्नु भएको छ र एप्रोप्रिएट एक्सर्साइज गरिराख्नु भएको छ भने यसले तपाईँको वजनलाई बिस्तारै घटाउँदै घटाउँदै लिएर जान्छ। यदि तपाईँलाई वेट लस सम्बन्धी एउटा राम्रो भिडियो हेर्नु छ भने मैले मेरो च्यानलमा एउटा भिडियो बनाएको छु, जसमा चाहिँ इन्टरमिटेन्ट फास्टिङ भनेको के हो र कसरी एक्सर्साइजको माध्यमबाट तपाईँले वेटलाई घटाउन सक्नुहुन्छ त्यसको बारे भनेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो यही घरेलु माध्यमबाट तपाईँले चाहिँ आफ्नो लेग क्राम्प्सहरू हुनुबाट चाहिँ बचाउन सक्नुहुन्छ। तर यदि तपाईँको कन्डिसन यो घरेलु माध्यमबाट भइरहेको छैन, तपाईँको पेन एक्सेसिभली बढिरहेछ, तपाईँको एउटा मात्र खुट्टामा क्राम्प होइन, अर्को खुट्टामा क्राम्प, अरू अरू हातमा पनि त्यस्तो क्राम्प भइरहेछ भने तपाईँले तुरन्त हस्पिटलमा गएर आफ्नो डक्टरसँग चाहिँ कुरा गर्नुहोला। त्यसपछि उहाँले तपाईँको मेडिकल कन्डिसन केही छ कि छैन, तपाईँले कुनै औषधि खाइराख्नु भएको छ कि छैन र सबै तपाईँको जाँच गरेर के कारणले गर्दा तपाईँको क्राम्पिङ भइरहेछ त्यो हेरेर तपाईँले औषधि दिनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको यो जुन समस्या बिस्तारै निर्मूल हुँदै जान्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँले के प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।